हामी चाहिँ अहिले एम्बेसी बाहिर छौँ, यहाँ जङ्गल जस्तो ठाउँमा। एम्बेसी चाहिँ उता छ। यहाँ चाहिँ हामी इन्टरभ्यू दिन आएका हौँ। अब यहाँ अहिलेसम्म चाहिँ सबैजना कोही नर्भस छन्, कोही भने हाँसिरहेका छन्। अब पछि थाहा हुन्छ। धेरैजनाको भिजा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ रिजेक्ट भएको हो। हिजो हामी हाम्रो छजना साथीहरूकोमा एकजना एक्लै पास भएको थियो भने हाम्रो एम्बेसी चाहिँ यता छ, इन्टरभ्यू दिने ठाउँ। देख्न सक्नुहुन्छ, त्यहीँ हो, रोड पारी गेटमा आएर नाम बोलाउँछ। यस्तो हुन्छ यहाँ ग्रिसको। अब यहाँ अहिलेसम्म नर्भसै छौँ हामीहरू। नर्भस चाहिँ हुनुहुन्न भन्ने एउटा होइन, एउटा भिडियो बनाऊँ भन्ने हो। अब भिडियो पास भयो भने चाहिँ हालौँ ल, फेल भयो भने त हाल्ने। गाइज हो, यो युट्युबमा आउँछ यो भिडियो। ल है, ल केटाहरू, मेरो युट्युब च्यानल छ, यसो सबैजनाले अब पास भयो नि फेल भयो नि यस्तो चाहिँ भएको थियो है, हामी यस्तो ठाउँमा गएको थियौँ भनेर हेर्नुपर्छ, देखाउनुपर्छ। यहाँ केटाहरू, यहाँ दाजुहरू बसिरहनु भएको छ, यहाँ डरका माहौल छ। अनि यहाँ बङ्गलादेशको दाजु हुनुहुन्छ उहाँ। यहाँ ऊ इन्डियाको साथीहरू दाजुहरू हुनुहुन्छ यता तल चाहिँ होइन, ऊ त्यहाँ तल, ऊ तल बस्नु भएको चाहिँ उहाँ चाहिँ, जे भयो नि हामीलाई भन्दा चाहिँ इन्डियाकोलाई चाहिँ हल्का राम्रै दिया भिजा, नेपाललाई हल्का गाह्रो नै छ साथीहरू।
लामिछाने को पहचानते हो? संदीप लामिछाने को? कौशल भुर्तेल, रोहित पौडेल, संपाल कामी,
क्रिकेटको कुरा चल्ला।
भाई, तुम लोग तो कुछ नहीं जानते हो।
मैं फुटबलर हूँ, इसलिए क्रिकेट में रुचि नहीं है।
फुटबॉल का ये उतना अच्छा फुटबॉल नहीं, लेकिन क्रिकेट में ज्यादा अच्छा है अभी।
अच्छा है, लेकिन मैं फुटबॉलर हूँ, इसलिए ज़्यादा पता नहीं।
लो भाई, मैं हाँ बैठ रहा हूँ। मैं कभी कभी वीडियो डालता हूँ यूट्यूब पे। अभी अभी नई नई स्टार्ट किया है। आप क्या बोलना चाहते हैं? आप कहाँ से हो? कुछ बोल दीजिए। बांग्लादेश कौन सी जगह से हो?
क्रिकेटर बोलो।
ढाका।
ढाका से हो?
11 प्लेयर्स का नाम बोल दीजिए।
कुछ बोल दीजिए।
क्या बोलूं भाई?
बांग्लादेश के भाषा से अपने देश के लिए कुछ बोल दीजिए।
मेरा
क्या है अभी?
I love Bangladesh.
I love Bangladesh.
ठीक है।
हाँ, ठीक है।
All the best.
हाँ, ओके। आपका बांग्लादेश का भाषा कौन सा है?
बांग्ला भाषा।
बांग्ला भाषा से कुछ
তুমি কেমন আছো?
इसका मतलब क्या हुआ? हमें तो कुछ नहीं आता।
आप कैसे हो?
ओ, मैं तो अभी फिलहाल तो ठीक हूँ, अभी देखा जाएगा क्या होगा।
यही है, अब मेरा भाई भाई को इंटरव्यू लिए।
डर का माहौल है थोड़ा इंटरव्यू तो भाइ भेटे अभी। अभी तो डर का माहौल है इधर। यस्तो छ है।
पहले तो फर्स्ट डिवीजन में ही था। इतना छोटा, इतना छोटा टीम था, 2000।
ल, अरू पनि देखाउँला। अब पास भइहाल्यो भने चाहिँ अब रमाएको भिडियो आउँछ। फेल भयो भने त टेन्सन हुन्छ। सोध्न पनि केही सोध्दैन रे, जब चारवटा पाँचवटा क्वेसन सोध्छ, नाम, जाने ठाउँ, त्यो सोधे पनि कसैलाई ओके छ, नाम मात्रै सोधे पनि पास हुन्छ, कोही चाहिँ रिजेक्ट हुन्छन्। अब के भन्ने अब है। ल ठिक छ, के छ भाग्यमा के लेखे यो निधारमा, निधार हल्का सानो भयो नि ठुलो भयो नि है, हल्का दागसाग होला, तपाईँहरूले माया गरिदिनु होला। हामी चाहिँ ग्रिसको अहिले यहाँ इन्टरभ्यू दिन आएका छौँ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ है, सबैजनालाई चाहिँ अहिले पछि थाहा हुन्छ अब को को रमाउँछन्, को को रुन्छन् भन्ने कुरा। ल हेर्दै गरौँ ल। यहाँ चाहिँ यो लाइन हो, एम्बेसी बाहिर चाहिँ हामीहरू बसिरहेछौँ। यो पछाडिको चाहिँ ग्रिसको इन्टरभ्यू दिने लाइन हो, एकदम लाइन छ है। पास हुने नेपालीको सङ्ख्या चाहिँ कम नै छ। यहाँ साथी छन्, के के भन्ने हो नि त नि। यस्तो चलिरहेको छ। यता चाहिँ एम्बेसी हो। अनि यहाँ आएर चाहिँ नाम भनिदिन्छ, यहाँ आएर नाम भन्छ 10-10 जनाको, अनि जाने हो त्यहाँ गेटमा, त्यहाँ लाइन लागिरहन्। एकदम मुटु धडक धडक गरिरह। अब हेरौँ के हुन्छ। यो हाम्रो नेपाली बैरागी टिम यहाँ पुरै यहाँ इन्टरभ्यूको लागि यहाँ बसिरहेछौँ हामीहरू लाइन कुरेर, देख्न सक्नुहुन्छ। अनि यति छन् यहाँ, यतिजना मान्छेहरू हुनुहुन्छ। त्यहाँ पारि एम्बेसी हो, यहाँ चाहिँ गएर इन्टरभ्यू दिने होइन। अहिले मान्छेहरू चाहिँ कम हुनुभएको छ। हामीहरू चाहिँ यहाँ कुरेर बसिरहेछौँ है। यो चाहिँ ग्रिसको इन्टरभ्यू दिने लाइन हो। नेपालीको लाइन लास्टमा छ है, नेपालीहरूको हामीहरूको पछि छ। अब के भन्नु। ल, फाइनल्ली हाम्रो चाहिँ भिसा लागेको छ है। दाइ, के भनिदिनु त?
एकदमै खुसी अवस्थामा भिसा लागेको छ। अब चाहिँ एकदम खुसी नै छु भन्नुपर्छ।
त्यही त नि, हाम्रो जे भयो नि इन्टरभ्यू चाहिँ पास भयो। आज 60 जना थियौँ होइन?
हो।
60जनामा त्यही 10-15जना फेल हुनुभयो होला, 7-8जना नेपाली त्यति फेल हुनुभयो, अरू चाहिँ पास हुनुभयो। सिम्पल हुन्छ क्वेसनहरू, दुई तिनवटा चार पाँचवटासम्म सोधिन्छ। सबैजनाले चाहिँ तयारी गर्नु होला। कुनै जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ। भिजा चाहिँ अब कति दिन लाग्छ, चुनावको भोट हालेर उठ्ने हो कि? तपाईँको पनि छ होइन? तपाईँहरूको के अरे?
मेरो इन्टरभ्यू हो।
हँ? तपाईँको भिजा ब्याक, उहाँको भिजा ब्याक, उहाँको भोलि इन्टरभ्यू छ, के लाग्छ? हुन्छ नि होइन? एकदम ढुक्क हुनुहुन्छ होइन? त्यही नै, सब ढुक्क हुनुहुन्छ। धेरैजनाको लाग्छ आज। हिजो चाहिँ जम्मा हाम्रो ग्रुपको भनौँ न 6जना जानुभएको थियो, 6जनामा जम्मा एकजनाको लागेको थियो। आज भने चाहिँ लगभग 15-20जनामा 5-7जना चाहिँ, 6-7जना चाहिँ फाल्यो हुनुभयो। अनि अरू चाहिँ आज टोटल चाहिँ इन्टरभ्यू दिएको 60जनामा 10-15जना फेल हुनुभयो होला। ल हस्, ल अब हामी खाना खाँदैछौँ है।
के बढी हुन्छ?
ल खाना खाँदैछौँ। यो भिडियो चाहिँ अपलोड गरिहाल्छु म है अब है।